नायक पल शाहको बहुप्रतीक्षित चलचित्र मोहरको टिजर अथवा ट्रेलरको प्रतीक्षामा को को हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। फाइनल्ली टिजर आइसकेको छ, हामी हेरौँ है त अब कस्तो छ त यो चलचित्रको यो teaser.
OSR Digital, entertaining the nation.
Film makers private limited.
यहाँ विभिन्न संस्कार, संस्कृति र परम्पराका आफ्नै नियमहरू छन्।
ओ
तर कतै नलेखिएको एउटा नियमको कथा हो।
देउकी।
हो, वर्षा के हो उसको नाम मलाई अलिकति
यति सानी बच्चीलाई देउकी चढाउने रे।
ए पुरानो रीतिरिवाजलाई क्याच गरेर बनाउन लाग्यो रहेछ। ओइ पल शाह, ओ कस्तो देखेछ त यार, पुरा राजेश हमालको स्टाइलमा देखिरहेको छ त पल शाहलाई त। हुन्छ नि त्यो कपाल के पुरानो फिल्ममा राजेश हमालको हुन्छ नि, लाइक that, टक्क दुई साइड होइन, अगाडि हेरौँ है कस्तो छ एक्सन हेरौँ न। ए बिनिसा हमाल चाहिँ मैले बिर्सेको। ओ ए नीति शाह पनि अर्को रूप पनि पल शाहको। जनैपूर्णिमा श्रावण 23 गते। सो एभ्री वान है, मोहरको यो छोटो लगभग 1 मिनट 1.5 मिनट बराबरको हामीले चाहिँ छोटो टिजर हेऱ्यौँ होइन। एन्ड मलाई कस्तो लाग्यो भन्दा नि यो टिजर हेरिसकेपछि चाहिँ पल शाहको कुनै म त डायलगको वेटिङमा थिएँ कि, तर एउटा डायलग त छोडिदिएको भए हुने थियो कि। पल शाहको दुईवटा क्यारेक्टर देखायो यसमा चाहिँ, एउटा चाहिँ चक्लेटी टाइपमा अनि एउटा चाहिँ राउडी टाइपमा के होइन, एउटा ओल्डेस्ट टाइपमा। अनि फिल्म बेस्ड अनै पुरानो हाम्रो रीति कल्चरहरूलाई लिएर चाहिँ बनाउने भएको छ होइन। कस्तो छ होला त भन्ने कुरा अब चाहिँ बिनिसा हमाल, नीति शाह एन्ड क्यारेक्टरहरू सबैजना एकदमै राम्रो राम्रो क्यारेक्टरहरू देखियो सिनेमामा। तर एउटा डायलगको वेटिङमा थिएँ है। एन्ड पल शाहको जुन इन्ट्री छ एकदमै एक्सन सेक्वेन्समा देखाएको छ। अलिकति पहिलाको चलचित्रभन्दा चाहिँ यसमा अलिकति चाहिँ परिपक्वता देखाएको हो कि मलाई लागेको कुरा है। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो त यो टिजर होइन? अब ट्रेलर पनि सम्भवतः छिट्टै आउँछ, आइसकेपछि हामी त्यो ट्रेलरको नि कुरा गर्नेछौँ। एन्ड यो चलचित्र चाहिँ श्रावण 23 गते हामी तिजमा विशेष आउने भएको रहेछ होइन। होप चलचित्रको यो टिजर जस्तो देखाएको छ, ट्रेलर पनि अझै बबाल आउनेवाला छ। एन्ड फिल्म यत्तिकै राम्रो होला अहिले भन्न सकिँदैन, ट्रेलर आइसकेपछि ट्रेलरको पनि कुरा गरौँला। एन्ड सब्सक्राइब गर्नुभएको छैन भने कृपया साथीहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो टिकटकलाई फलो गरिदिनु होला, इन्स्टामा पनि फलो गर्न सक्नुहुन्छ। म यस्तै यस्तै रमाइलो कुराहरू चाहिँ म लिएर तपाईँहरूको साथमा आउने बाचा गर्दै अहिलेको लागि पनि म बिदा माग्न चाहन्छु। पल शाहको फ्यान को को हुनुहुन्छ प्लिज फेरि पनि कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। अहिलेको लागि पनि म बिदा माग्न चाहन्छु। जय नेपाल एन्ड जय नेपाली चलचित्र।